हो कुकमेन।
ओहो, के गर्नुभएको तपाईँले? आहा, रोटी है। खै के तेन्दी छिले के तेन्दी पुरो तेन्दी।
ए।
ए हे, कोदोको रोटी हाल्न आउनुभयो। यस्तो पातलो बनाउनु पर्छ।
झन् बाक्लो बनाउँ, झन् पातलो भइरहेछ।
ए हे,
झन् रोटी बनाऊँ भन्छ, झन् कालो भयो।
एकदम एकदम राम्रो, एकदम अर्गानिक खाना हो बाजे। अब खाने हो है।
ल ल।
ल, मेरो सम्धि हो,
ल ल।
मेरो सम्धि कमल बहादुर चाग्रीज्यू। ल, यी नार के हौ।
ल ल।
एकफेर हेरेको हेरौँ, हालेको हेरौँ न। आजभोलि यसरी हाल्दो रहेछ। धुवा। ओहो, नार्के भन्छ यसलाई गुरुङ भाषा नार्के।
नारेकी। नारेकी।
हाम्रो नेपाली भाषामा कोदोको रोटी
नारेकी।
नार्के भन्छ।
गुरुङकोटमा नारेकी। कोदोको रोटी खन्द्रामा गयो।
अँ
एक नारेकी।
हो,
नारेकी।
यी गाउँको बल, यसलाई अलिअलि धोए त चर्को हुन्थ्यो कि रे, अलि धुवाले मधुरो बनाइन्छ। यो रह्यो कुँडो पकाउने ठाउँ हो, तर रोटी हाल्नु भएको छ उहाँले।
रोटी।
ल, धन्यवाद। यी अघि हालेको रोटी तयार भइसक्यो, अब हामी खाँदैछौँ। ए ल, हाम्रो भान्जा एकेन्द्र र म। अरू कान्छी हाँस्नु भएको छ उताबाट। म गाउँमा छु क्या अहिले, लग्दा गाउँमा, पिँदुर पिँदुर। आहा, छ त के कति चौरुम दिने। ल खामै हजुर, अब एकैछिनमा। कति बेला छ? ओहो, यो चाहिँ अर्गानिक कोदो रोटी, पाउरोटी, बजारको चाहिँ नौ नौ रोटी खाएर मान्छे ग्यास्ट्रिक भएर किसिम भएको छ। हेर्नुहोस् है, यो रोटी खानुपर्ने बिहान बिहानै मजाले एक्सर्साइज गर्ने। यो खाएपछि त तपाईँको सुगर प्रेसर स्वाट्टै हो। ल, धन्यवाद। ल है हजुर, आधा आधी भइसक्यो रोटी त। कति मिठो। ओहो, पेट दुखेको निको बनाउँदो रहेछ यो। तर बानी नभएको कारण त एक दुई दिन त पेट दुखाउँछ, पछि त फेरि ठ्याक्कै हो, मिलाउँछ यसले। आज नै ए नानीले फेरि रोटी ल्याउनु भएको छ, भयो हामी त भयो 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 अँ भयो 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 भयो।
नाचुगुरी पातलो म
यो रोटी खान्छु, भोलिदेखि डोज बढाउनु पर्ला, आज एउटा खाऊँ।
चुचा
भयो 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 भयो।
खिजा छ
नानी अनुहार देखाउनु पर्छ, ऊ त को रहेछ होला।
चुन्दे बाज्यो आधै बिले जसे
ल भयो भयो भयो, तै यताको फेरि ठिकै त यताको हुवा आज दिउँ न फोन आउनु त।
अँ त फेरि वा खरो त बाज्यो।
हौ अँ अँ नखाइराखेकोलाई त यो ऊ पनि हुन्छ, पेट दुख्छ, पचाउनु पऱ्यो नि त।
अँ सदाले।
आज एउटा, भोलि एउटा र आधा खाने हो क्या। ल ल, धन्यवाद। अब तपाईँहरूलाई अलिकति खसी देखाउँछु है, अलिकति मात्रै एकछिनपछि। ल सम्धि बाजे फेरि आयो म त। आहा, मलाई अलि धितै पुगिनँ तपाईँको यहाँ, यसो तपाईँले गरेको काम हेर्नलाई धितै पुगिनँ मलाई, फेरि पनि आयो के रे।
ल ल ल।
ल ल ल, त्यो दुइटा यी एउटै हो, त्यो दुइटा छ त त्यहाँ त बाँचेको हो।
है, त्यसो गर्दा पल्टिँदा भाँचियो।
ए अँ त नि एक्सिडेन्ट भएछ रोटी।
ल मरिहाल्यो भने।
ल ल, एकदम राम्रो। हाम्रो गाउँको चाहिँ भुपू एक्स आर्मी कमलबहादुर गुरुङ झाक्ली, एकदम मेहनतिलो, जुनै काम पनि जान्ने, पछि गुरु पनि हो फेरि, मामुली हो त, पछि गुरु पनि हो फेरि।
ए टाइम पास हो, ल ल गर्ने हो नि त।
टाइम पास यहाँ, टाइम पास। अब पैसा पास त इन्डियाबाट भएको छ नि त, पेन्सन। ल ठिक छ। ढुङ्गा यस्तो यस्तो ढुङ्गाहरू छ यहाँ। भयो अरे, पाक्यो अरे। अझै पनि रहेछ त, हाल्नु पर्ने त। ए गुड। त्यो रोटी उकाउनको लागि हो त्यो, उक्किन्छ भनेर। मिठो पनि हुँदो रहेछ हौ, मैले एउटा खायो, फेरि मिठो रहेछ। भोलि पनि यही खानुपर्छ है सम्धि बाजे।
अब बनाउने हो नि त, अब बनाउने हो।
गुड। राम्रो अर्गानिक खाना, कोदोको रोटी टमाटरको चटनीसँग। अलिकति सित्रो मिसाउनु पर्छ अझै टमाटरको चटनीमा।
चित्रवाला आठै हिजो लिएन मैले।
छ्याप छ्याप। ल कोदो रोटी हाल्न सिक्नुहोस् साथी हो। हजुर, यो रोटीलाई ग्यास चुलोमा पकाउनु हुँदैन सम्धि राजा?
नै हुन्छ, ग्यास कहिले अप कहिले डाउन हुनेछ, यो एउटै लेभलमा आउँछ नि यो त आगोमा।
ए आगो त्यो हो, फेरि आगोमा पकाएको मिठो हुन्छ क्या।
ए ग्यासमा कहिले अप हुन्छ कहिले डाउन हुन्छ, त्यही कारण ए नयाँ बिग्रिन्छ।
ए के नयामो भनेको रोटी बिग्रिन्छ भनेको गुरुङ भाषामा तपाईँहरूले बुझ्नु भएन होला। के नयामो हो, के भनेको रोटी, नयाँ हो भनेको बिग्रिन्छ। ल एकदम राम्रो। ल हेर्नुहोस् साग यस्तो छ साग। यो चाहिँ एकदम यो गाई भैँसीको मल, बाख्रा मलबाट लगाइएको साग हो, एकदमै मिठो छ। रोटी खानु तपाईँले पनि। चाख्नु त,
सदिना वा भने कि ल चाहिँ हो, ल चाहिँ
ल चाख्नु त। चै चै भनेको खायो खायो भनेको है।
खायो खायो।
ए कति मिठो, मुख कति मिठो छ। आहा, कोदो रोटी। ल है, पेन्सनवालाहरू त गाउँमै आएर बस्नु राम्रो छ है हजुर हो, एकदम। पेन्सन नभएकोहरू त अब बजारमा नोकरीलाई पनि बस्नु पऱ्यो, जागिरको लागि, व्यवसायको लागि। पेन्सनवालाहरू त गाउँमै ठिक छ होइन दाइ?
ए यहाँ त कोदो मकै हुन्छ, हरियो साग हुन्छ, ए सागपात त यहीँ उब्जिने हुन्छ क्या, गाउँमै ठिक छ।
एकदम। के पाल्ने? कुखुरा पाल्ने, बाख्रा पाल्ने?
कुखुरा पाल्ने बाख्रा पाल्ने
ल ल, म अहिले उहाँले पालेको बाख्रा पनि देखाइदिन्छु। खसीहरू एउटै खसी 60-65 किलोको छ भनेपछि हेर्नुहोस् यहाँ बाजेको खाना यस्तो हुन्छ। यी हाम्रो गाउँको सम्धि दाइ हो, मेरो सम्धि पनि हो फेरि। यो कोदो रोटी भाँचिएको क्या अघि। ल यो हो, अझै हाल्दै हुनुहुन्छ उहाँले। रोटी हालेर परिवारलाई खुवाइसक्नु भयो, मैले खायो, हामीले खायो, छोरो बुहारीले खायो। अब चाहिँ गुड। ल हेर्नु त, आजभोलि बच्चाहरू चाहिँ बजारको चिज खाएर, बजारको चाहिँ जामफुटहरू यताउति चाउचाउ चाउमिन के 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 खाएर चाहिँ हुँदै हुन्न क्या।
त्यही हो, त्यही खाएर सबै मोहन लाग्छ अरे।
हामी त यो यस्तो चिज खाएपछि त रोगै लाग्दैन। पहिला हामी कति खान्थ्यौँ यस्तो। ल यस्तो छ।
लोकल चल्लाहरू यहाँ, यी लोकल चल्लाहरू, आमाको माया। ल अब एकैछिन हामी तपाईँहरूलाई अर्को दृश्य देखाउँदैछु, फेरि अर्को दृश्य देखाउँदैछु उहाँहरूलाई म फेरि है। ल है, नमस्ते नमस्ते है। र यस्तो यो गाउँमा यस्तो झ्याङ पनि छ यहाँ, यो लहरो, यो चाहिँ पहेँले भएको र सुगरलाई पनि भन्यो कि के हो, पहेँलोले चाहिँ एकदमै राम्रो काम गर्छ अरे यसले, पहेँले भएको मान्छेलाई जन्डिस भन्छ कि के हो। यो लहरो तपाईँले चिन्नुभएकै होला, गाउँतिर बेसी पाउँछ यो। अब म तलबाट आउँदैछु यहाँ, यी अर्गानिक खानाहरू दौडिँदैछ यहाँ खसीहरू त 65 किलोको खसी। यो माउको बच्चा हो, यो माउको थुन हेर्नुहोस्, थुन कति ठुलो छ। ए कली, एकदमै राम्रो खाले बाख्राहरू। हेलो हेलो हेलो, क्यामेरा हो, हेलो। ल यस्तो छ यी, थोरै पाल्ने राम्रो पाल्ने बाख्राहरू 10-12 छ, थोरै पाल्ने राम्रो पाल्ने। यी आजभोलि गोरु छैन के अरे गाउँमा, बाख्रा। यी ट्र्याक्टर हो,